बाबु अहिले 16 महिनाको भयो। मैले मेरो बाबुलाई झाडा पखाला लागेको बेलामा जीवन जल र जिन चक्की खुवाउने गरेको छु। जीवन जल दिनको 3 देखि 4 पटकसम्म खुवाउने गरेको छु। त्यसमा पनि 10 दिनसम्म जिन चक्कीहरू दिएको छ अनि त्यही खुवाउने गरेको छु 10 दिनसम्म। मेरो बच्चालाई चाहिँ त्यो जिङ्क चक्की अब पूर्णजलीय झोल खुवाएको थिएँ एकचोटि, अनि त्यहाँ खुवाएपछि चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। रोगसँग लड्ने क्षमताहरू बढिरहेको छ अनि अहिलेसम्म बच्चा तन्दुरुस्तै छ।
जीवन जल खुवाउने गरेको छ होइन। दिनमा चाहिँ जिन चक्की एक चक्की खुवाउने गरेको छ। यो अलि रोगहरूसित लड्न सक्ने अनि यो झाडपखाला अलि बन्द हुने खुवाउने गरेको छ।
मेरो बाबु 1 वर्षको भयो। मेरो बाबुलाई झाडा पखाला लाग्दा मैले पुनर्जलीय झोल अनि जिन चक्की खुवाउने गरेको। जिन चक्की अब एक मात्र 10 चक्की हुन्छ, त्यसमा एक चक्की दिनमा एक चक्की मात्र 10 दिन पुर्याएर पुरै 10 दिनै खुवाउने गरेछौँ। बिचमा झाडा पखाला रोक्यो भनेर त्यसलाई रोक्ने गरेको छैन, हामी पुरै नै खुवाउँछौँ। झाडा पखाला विषय भए पनि 10 दिनसम्मै खुवाउँछौँ।
बच्चाहरूलाई पखाला लाग्दाखेरि चाहिँ मैले जीवनजल र जिन चक्की खानिदिने गरेको छु। जीवनजल खानिदिँदा चाहिँ म पानी मजाले उमालेर मनतातो बनाएर चिया गिलासको 6 गिलास पानी बनाएर दिनभरिमा म बारम्बार त्यो पानी खानिदिने गरेको छ बच्चाको लागि। अनि जिन चक्की पनि खानिदिने गरेको छ। जिन चक्की चाहिँ अब 10 दिनको लागि दिएको हुन्छ। मैले चाहिँ दिनको एउटा चक्कीको दरले खानिदिने गरेको छ। जिन चक्की जीवनजलले चाहिँ उनीहरूलाई त्यो उनीहरूको लस भएको इनर्जी चाहिँ फेरि जिउमा लड्ने क्षमता वृद्धि गर्छ।
मेरो चाहिँ पहिलो सन्तान छोरी छ। उसलाई झाडा पखाला लाग्दा स्वास्थ्य चौकी लग्थेँ। त्यहाँ लग्दाखेरि जिन चक्की र पुनर्जलीय झोल दिनुहुन्थ्यो। 10 दिनसम्म जिन चक्की खुवाउने अनि पुनर्जलीय झोल चाहिँ 1 लिटर पानीमा 1 प्याकेट हालेर बनाएर उसलाई खुवाउँदाखेरि उसको शरीरमा पानीको मात्रा पुग्थ्यो, कम हुँदैन थियो।
जीवनजल भनेको चाहिँ पुनर्जलीय झोल भयो होइन। यो जीवनजलले चाहिँ त्यो झाडा पखाला लाग्दाखेरि हाम्रो शरीरमा विभिन्न लवणहरू हुन्छ, त्यो लवणहरू खेला गएको हुन्छ। त्यो खेला गएको हाम्रो शरीरको त्यो लवणहरू छ, जुन तत्त्वहरू छ, त्यसलाई चाहिँ रिप्लेसमेन्ट गर्ने काम गर्छ, भनेको पूर्ति गर्ने काम गर्छ, जलवियोजन हुँदैन। अर्को कुरा भनेको जिङ्क चक्कीले चाहिँ जुन फ्रिक्वेन्सी पखालाको पटक जुन छ नि, जति पटक हुन्छ त्यो पटक चाहिँ कम गर्छ। कम गराउँदै गराउँदै अनि त्यो पखालालाई रोक्छ। पखाला लागेको बेलामा चाहिँ त्यो आन्द्राहरूमा चाहिँ त्यो इन्जुरीहरू हुन्छ, आन्द्राहरूको भागमा चोटपटक लागेको हुन्छ, त्यो जिङ्क चक्कीले चाहिँ त्यो इन्जुरीलाई पनि कम गर्छ, जसको कारणले चाहिँ पखाला पनि कम हुँदै जान्छ। 2 देखि 6 महिनासम्मको बच्चालाई चाहिँ 10 mg चक्की हामी 10 दिनसम्म प्रयोग गर्छौँ र त्योभन्दा माथिको बच्चालाई चाहिँ 20 mg चक्की दिनको एक पटक हामीले प्रयोग गर्छौँ 10 दिनसम्म जिङ्क चक्की चाहिँ। अनि पुनर्जलीय झोल जीवनजल चाहिँ हामीले 1 लिटर पानीमा 1 पुरिया मिसाएर जति पटक पखाला लाग्छ त्यति पटक हामीले पानी खुवाउँछौँ।